प्रत्येक नेपालीलाई वैदेशिक रोजगारमा जाने प्रक्रिया रोक्नु पर्यो अनि आधारभूत कुराहरू जस्तो शिक्षा, स्वास्थ्य, यातायात, रोजगार जस्ता कुराहरू चाहिँ लागू गरेर नेपाली जनताहरूलाई माथि उकाल्न सक्नु पर्यो अब अहिलेको सरकारले।
भ्रष्टाचार न्यूनीकरणको लागि अहिलेको जुन दलहरू जानुभएको छ उहाँहरूले भ्रष्टाचारको बारेमा केही बोल्नु भएन र न्यायिक समृद्धिको बारेमा र रोजगारको बारेमा केही सुधार गर्ने कामहरू गर्नु भएन भने दलप्रति नै जनताको वितृष्णा बढ्दै जान्छ।
पार्टीको नेतृत्व कसले गर्ने भन्दा पनि विशेष गरिकन अब चेन्ज कसरी आउने त, अब नेपाललाई कसरी चाहिँ अरू देश जति खालको चाहिँ विकासशील बनाउने खालको चाहिँ एजेन्डा कसरी चाहिँ बनाउन सकिन्छ भन्ने खालका चाहिँ अब नयाँ नयाँ रूपमा चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ एउटा अनुभूति चाहिँ जनताले गरेका छन्।
हिजो जस्तो देशमा सत्ताको खिचडी पाक्ने, सरकार ढाल्ने, बनाउने यी प्रवृत्तिहरू अन्त्य भएर देशले स्थायी सरकार पाओस् भन्ने एउटा महत्त्वपूर्ण अपेक्षा छ।
भोट माग्दै गर्दा जुन आश्वासन दिनुभएको छ ती आश्वासनलाई पुरा गर्दै यदि तपाईँहरू अगाडि बढ्नुभयो भने हाम्रा जनता र देश प्रदेशको सबैको भलो र उन्नति हुनेछ।
अब आउने नयाँ प्रतिनिधिहरू हुनुहुन्छ, सांसदहरू आउनु भएको छ, उहाँहरूले चाहिँ कमसेकम युवाहरूको लागि भनेर बोलिदिनु भए हुन्थ्यो, काम गरिदिनु भए हुन्थ्यो भन्ने लागेको छ।
गरिबका बच्चाहरूलाई अलि राम्रो स्कुलमा पढाइदिनु पर्यो, केही पनि सुविधा गर्नु पर्यो, गरिबलाई रोजगार दिनु पर्यो सबै पहिला त।
भोट माग्ने क्रममा जनताको घर दैलोमा उम्मेदवारहरू पुगेका होलान्। पुग्दाखेरि जनताका गुनासाहरू, जनताका समस्याहरू उनीहरूको डायरीमा पनि टिपेका होलान्। ती डायरीमा टिपेका समस्याहरू, मुद्दाहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
जस्तो कि बजार एरियालाई मात्रै नभएर बजारको दायाँ बायाँको यो सडक खण्डहरू पनि राम्रोसँग पिच होस्, आदान प्रदान गर्नको लागि सजिलो होस् भन्ने अपेक्षा अझै पनि राख्दैछु।
हामीलाई आशा छ पहिलाको भन्दा केही न केही राम्रो हुन्छ, स्वास्थ्य, शिक्षा, सुविधा सबै ठिक हुन्छ भन्ने हामीले आशा लिइरहेको छौँ।
देशमा विकास हुनुपर्यो, शिक्षा, गतिलो शिक्षा हुनुपर्यो, प्राविधिक शिक्षा हुनुपर्यो।
त्यो पहिलाको जस्तो भ्रष्टाचार यताउता दायाँ बायाँ चाहिँ त्यो हटाउन्, सबै लागेर मिलिजुली गरेर होइन भन्ने चाहिँ चाहना हो।